अहिले नेपाली कङ्ग्रेसमा हस्ताक्षर गर्ने गिर्जाबाबु स्वर्गीय हुनुभयो, त्यसपछि म बाहेक अर्को व्यक्ति छैन। मुलुक अब कहाँ जाने हो? यो राष्ट्र र राष्ट्रियताको अवस्था के हुने हो? कसरी अगाडि बढ्ने हो? हामी नेपाली कङ्ग्रेस निर्वाचनदेखि भाग्दैन। निर्वाचनको बेलामा युनाइटेड भएर हामी अगाडि बढ्नुपर्छ। र ठुलो घटना घट्यो, अपूरणीय क्षति भयो, के अरे अपूरणीय क्षति राष्ट्रको भयो। पत्रकार बन्धु मित्रहरू, तिहार पनि लागिसक्यो। विशेष गरेर तपाईहरुसँग दीपावलीको अवसरमा दीपावलीको शुभकामना आदान प्रदान पनि गरौँ र भेटघाट पनि गरौँ भन्ने उद्देश्यले मैले तपाईहरुलाई दुःख दिएको। यो अहिले विषम परिस्थिति छ। अहिलेको परिस्थिति अत्यन्त जटिल छ र जेनजीको नाममा भएको 23 र 24 गतेको घटनाले के अरे सबैको मनमा डर छ, त्रास छ। र यो अवस्थामा अब के अरे मुलुकमा के अरे जेनजीको आन्दोलनको परिवर्तनबाट बनेको सरकार छ। त्यो सरकारले फागुन 21 गतेको निर्वाचनको घोषणा पनि गरेको छ। त निर्वाचन हुन्छ कि हुँदैन, त्यो परिस्थिति सिर्जना हुन्छ कि हुँदैन, अहिलेको परिस्थिति अनुसार जो आतङ्कित छ, शान्ति सुरक्षा छैन, त्यसले गर्दा मान्छेमा शङ्का उत्पन्न भएको छ र ल एन्ड अर्डरको व्यवस्थापन भइसकेको अवस्था छैन र ठुलो घटना घट्यो, अपूरणीय क्षति भयो, के अरे अपूरणीय क्षति राष्ट्रको भयो। र के भनेदेखि यस्तो घटना मलाई लाग्छ पृथ्वीनारायण शाहले एकीकरण गरेपछि 90 सालको भूकम्प गयो, त्यो भूकम्पभन्दा पनि ठुलो यो भाद्र 23 र 24 गतेको घटनाले अत्यन्त के भन्दाखेरि मर्माहत बनाएको छ नेपाली जनताहरूलाई। त्यसले गर्दाखेरि यो मुलुक अब कहाँ जाने हो? यो राष्ट्र र राष्ट्रियताको अवस्था के हुने हो? कसरी अगाडि बढ्ने हो भन्ने कुराहरू सबैको शङ्का उपशङ्का र दुविधामा परेको अवस्था छ। त्यसले गर्दा मित्रहरू, म पनि एउटा जिम्मेदार व्यक्ति भएको नाताले नेपाली कङ्ग्रेसको एउटा के भन्दाखेरि अब शेरबहादुर पछि मैले के भन्दाखेरि नेपाली काङ्ग्रेसमा धेरै काम गरेको नाताले र अहिलेको अवस्थामा के भन्दाखेरि जुन घटनाहरू घट्यो जसले सबैलाई दुखी तुल्याएको छ र मलाई भन्न कर लाग्छ, जे भए पनि ढिलै भए पनि नेपाली काङ्ग्रेसको नेता शेरबहादुरले नेतृत्व हस्तान्तरण गर्नुभएको छ। अरू नेताले त्यो अग्रसरता देखाएको मैले पाएको छैन। यो परिस्थितिमा म हिजो नेपाली काङ्ग्रेसको बैठकमा केही कुरा भनौँ भनेर म उपस्थित भएको थिएँ र हाम्रो मित्र अग्रज साथी ऋषिकेश गौतमको असामयिक स्वर्गीयान भएको कारणले त्यो बैठक उहाँको के अरे श्रद्धाञ्जली र उहाँको शोक प्रस्ताव पास गरेर सकिएको अवस्था छ। त्यसले गर्दा अहिलेको परिस्थितिमा मैले केही भन्नुपर्छ भन्ने जस्तो लागेर केही साथीहरूसँग, केही वरिष्ठ पत्रकारज्यूहरूसँग पनि सल्लाह गरेर एउटा केही कुराहरू तपाईँहरूसँग पस्कन आँटेको छु। साथीहरू, आदरणीय पत्रकार मित्रहरू, 7 दशकको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र राष्ट्रिय एकताको पक्षमा ऐतिहासिक योगदान पुर्याएको छ। 2007 सालको प्रजातान्त्रिक क्रान्तिदेखि 2046 सालको जनआन्दोलन, 62-63को लोकतन्त्रको पुनर्स्थापना काङ्ग्रेसले सधैँ अग्रपङ्क्तिमा रहेर राष्ट्रको सही दिशा दिने काम गरेको छ। संविधान निर्माण, सङ्घीयता कार्यान्वयन, शान्ति प्रक्रिया, तिनै तहको निर्वाचनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु नेपाली काङ्ग्रेसको गौरवमय इतिहास हो। तर आज हामी एक फरक प्रकृतिको आन्दोलनमा सामना गरिरहेका छौँ। जेनजी आन्दोलन नाममा जेनजी भए पनि यसको स्वरूप विभिन्न स्वार्थ समूहको घुसपैठले आन्दोलनलाई हिंसात्मक बनाएको छ। मानवीय भौतिक संरचना क्षतिमा पुगेको छ। परिस्थिति असामान्य छ। हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने सङ्केतहरू देखा परेका छन्। जेनजी आन्दोलनको मूल स्वरूप युवा पुस्ताको असन्तुष्ट, बेरोजगारी, भ्रष्टाचारप्रतिको आक्रोश, सुशासन, राजनीतिक संस्थाप्रतिको अविश्वास समेटिएको छ। उनीहरूको जायज मागहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर आन्दोलनमा हिंसा, घृणा, निषेधको राजनीतिक मिसिँदा लोकतन्त्रको मर्म नै खण्डित हुने खतरा छ। राजनीतिक दलहरू लोकतन्त्रका वाहक हुन् र लोकतान्त्रिक व्यवस्थामा तिनको विकल्प छैन। तर केही व्यक्तिहरूको व्यवहार, पारदर्शिता अभाव, जवाबदेहिताको कमीले आम जनतामा दलप्रति अविश्वासको गहिरो न्यारेटिभ बनाएको छ। यो न्यारेटिभ तोड्न हामीले आत्मसमीक्षा गर्नुपर्छ। मैले पनि गर्नुपर्छ आत्मसमीक्षा, हामी सबैले गर्नुपर्छ। जनता समक्ष सुशासन, जवाबदेहिता, लोकतन्त्रप्रति पुनः प्रतिबद्धता जनाउनु पर्छ। हामीले जनताको विश्वास हासिल आर्जन गर्नु हाम्रो लामो चुनौती बनेको छ। राजनीतिक सङ्कट नेतृत्वको परीक्षण हो। अहिलेको सङ्कट हाम्रो परीक्षण हो र नयाँ नेतृत्वले जन्माउने अवसर पनि हो। अब अहिलेको परिवर्तनले नयाँ नेतृत्व जन्माउने अवसर पनि आएको छ। आज नेपाली कङ्ग्रेस कसरी चुनौतीहरू आत्मसात गर्छ भन्ने परीक्षणको समय हो। हामीले विगतका कमजोरीबाट सिक्नुपर्छ। 12 बुँदे सम्झौताको परिवेश फरक थियो। त्यसबेला दलहरूको बीच एकताले लोकतन्त्र पुनर्स्थापना भयो। म स्वयं पनि 12 बुँदे सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले स्वीकार गर्दछु कि हामी एक दशक लामो सशस्त्र सङ्घर्ष र सङ्क्रमणकाललाई शान्ति, स्थायित्व र समृद्धिको लक्ष्यमा पुर्याउनको लागि हामी पूर्ण रूपमा सफल हुन सकेनौँ। शान्ति प्रक्रिया न्यायविहीन भयो। शान्ति प्रक्रिया सुरुवात भएको करिब 2 दशकपछि पनि द्वन्द्व पीडितहरू न्यायको खोजीमा सङ्घर्ष छन्।
त्यति बेला म कार्यवाहक सभापति थिएँ। 62-63 को आन्दोलनको बेलामा माओवादी र सात पार्टीको बीचमा 12 बुँदे हस्ताक्षर गर्दा तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको म कार्यवाहक सभापतिको हैसियतले मैले के अरे 12 बुँदेमा सही गरेको। त्यति बेला मेरो नेता ज्ञानेन्द्रको कस्टडीभित्र थियो र अहिले नेपाली कङ्ग्रेसमा हस्ताक्षर गर्ने गिर्जाबाबु स्वर्गीय हुनुभयो, त्यसपछि म बाहेक अर्को व्यक्ति छैन। त्यसैले मैले केही कुराहरू राख्न जरुरी ठानेको छु। लोकतन्त्रमा फरक मत अपरिहार्य हो, त्यसलाई स्वीकार गर्ने साहस हामीले देखाउनु पर्छ। जेनजी आन्दोलनले उठाएको प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्यसै गरी परम्परागत राजनैतिक शक्तिहरूलाई समेत हामीले आत्मसात गर्नुपर्दछ। तर समस्याको समाधान संवाद, सहकार्य, सहअस्तित्वपूर्ण राजनीतिबाट खोजिनुपर्छ। हाम्रा अग्रज नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले जटिल समस्याहरूमा राष्ट्रिय एकता र मेलमिलापको नीति अङ्गीकार गरे। तर आज आन्दोलनले स्थापित दलहरू, तिनका नेता र सम्पत्तिलाई नष्ट गर्दै दलहरू, दलका नेताका प्रति घृणा फैलाइरहेको छ र एक किसिमले दलको विरुद्ध निषेधको नीति अपनाइएको छ। अहिले दलहरूलाई निषेधको नीति अपनाइएको छ। लोकतन्त्रको नाममा राजनीतिक दलहरूलाई एनजिओद्वारा विस्थापित गर्न प्रपञ्चको शिकार हामी राजनीतिक दलहरू बनेका छौँ। यसले लोकतन्त्र, राष्ट्रियता र सार्वभौमिक सत्तामा खतरा उत्पन्न गरिरहेको छ। हामीले पछिल्लो 20 वर्षको दौरानमा एउटा पाठ सिक्नुपर्छ। राष्ट्रको समस्या राजनैतिक दलहरूभित्र समाधान गर्नुपर्छ। निषेधको राजनीति त्यागेर सहकार्य, सहअस्तित्व, संवाद मार्फत अगाडि बढाउनुपर्छ। राज संस्था लगायत परम्परागत शक्ति, राजनैतिक दलहरू, जेनजीका आन्दोलनको फरक मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवादको आवश्यकता छ। यो आवश्यकता अत्यन्त आवश्यकता छ। राष्ट्रियता र सार्वभौमिक सत्ता, राष्ट्रिय चाहनालाई सर्वोपरि राख्दै आन्तरिक सङ्कटको समाधान बाह्य हस्तक्षेपबाट मुक्त रहन हामीले सर्वपक्षीय भेला गरेर समाधान निकाल्नको लागि अब ढिलाइ गर्न हुँदैन। अब हामीले ढिलाइ गऱ्यौँ भने हामीलाई पर्खँदैन। Time and tide wait for no man. अब ढिलाइ गर्न हुँदैन। यो अहिले तिहारको बेला छ, दसैँ गयो, अब हामीले द्रुत गतिले यसको बारेमा सोच्नुपर्छ। र पार्टीहरूले विशेष गरेर बीपी गणेशमान कृष्णप्रसादको अनुयायीको रूपमा, म बीपीको चेला पनि हो, गणेशमानजीको पनि हो, भट्टराईजीको पनि अनुयायीको रूपमा म दलभन्दा माथि उठ्न चाहन्छु। उठेर राष्ट्रिय एकता र सर्वपक्षीय भेलाको आयोजनामा सक्रिय तौरबाट लागि पर्न नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्न चाहन्छु। साथीहरू र अन्य राजनैतिक शक्तिहरूलाई पनि यस सर्वपक्षीय बेलामा सहभागी भई देशको आन्तरिक समस्याको समाधान देशभित्रका शक्तिहरूको बीचको आन्तरिक छलफलबाट नै समाधान गर्नको लागि आग्रह गर्न चाहन्छु। उक्त प्रक्रियामा म आफ्नो हैसियत र क्षमतालाई समेत पूर्ण रूपमा प्रयोग गरी, मेरो आफ्नो क्षमता र हैसियतलाई पूर्ण रूपमा प्रयोग गरी सक्रिय समन्वयकारी भूमिका खेल्न तयार रहेको समेत अवगत गर्न चाहन्छु। साथीहरूलाई, पत्रकार महोदयहरूलाई तपाईहरूको माध्यमबाट सर्वत्र सबै नेपाली जनताहरूलाई, सबै पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो क्षमता, त्यो भूमिका तयार समेत अवगत गराउन चाहन्छु। हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीको अधिवेशनलाई लिएर साथीहरूको बीचमा मतभेद देखा परेका छन्। मत फरक देखिए पनि चिन्ता पार्टीलाई कसरी सुदृढ बनाउने हो भन्ने मलाई लागेको छ। अब यो अहिलेको अवस्थामा के छ भने एक थरी साथीहरू विशेष अधिवेशनको कुरा लिएर के अरे हस्ताक्षर अभियान चलाएर विशेष अधिवेशन गर्नुपर्छ भनेर लागि पर्नु भएको छ भने एक थरी साथीहरू होइन, विशेष अधिवेशन होइन, त्यसलाई के भन्दाखेरि समस्याको समाधान विधान र विधि अनुसार गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। ढिलै गरेर भए पनि हाम्रो सभापतिजीले कार्यभाग तोक्नु भएको छ। साथीहरू, गत 28 गते विशेष महाधिवेशन के अरे 28 गते कार्यभाग दिनुभएको छ उपसभापतिजीलाई। साथीहरूले विशेष महाधिवेशनको माग गर्दै 29 गते पार्टी कार्यालयमा कार्यवाहक सभापतिलाई मागपत्र बुझाएको कुरालाई आम आत्मसात गर्दै नियमित महाधिवेशनको पक्षमा रहेका विशेष महाधिवेशनको मागलाई समेत मनन गर्दै कार्यवाहक सभापतिले सबै पक्षको बीचमा सघन छलफल गर्दै नेपालको राष्ट्रिय आवश्यकता र हाम्रो अधिवेशनको कार्यदेशलाई सन्तुलन हुने गरी पार्टीका सम्पूर्ण साथीहरूको बीचमा आन्तरिक छलफलबाट उपयुक्त मिति तय गर्न समेत आग्रह गर्दछु। कार्यवाहक सभापतिजी अलि माथि उठेर अब यो के भनेदेखि 50% भन्दा एबभ साथीहरूले विशेष महाधिवेशनको कुरा उठाएको छ, त्यसलाई पनि सम्मान गर्नु पर्यो र यतापट्टि के अरे विधि र विधानलाई पनि सम्मान गर्नु पर्यो। र हाम्रो के भन्दाखेरि पार्टीको निर्वाचन भएको 4 वर्ष लाग्यो। हामीले हरेक वर्ष हरेक समयमा 1 वर्ष थपेर 5 वर्ष गर्ने गरेका थियौँ। त्यो परिस्थिति अहिले छैन। हाम्रो मङ्सिरमा हाम्रो 4 वर्ष पुरा हुन्छ र हामीले सम्भव भएसम्म हामीले मङ्सिरमा गर्न सके हो, तर त्यो परिस्थिति छैन, किनभने दसैँ तिहार भयो गयो। अब के भने पुरानै के अरे एउटा के भन्दाखेरि पुरानै अहिले जुन विशेष अधिवेशनको कुरा उठेछ नि, जो 14औंमा महाधिवेशन प्रतिनिधि जितेर आएका छन्, अब जिल्लातिर नछोनी, प्रदेशतिर नछोनी, गाउँतिर नछोनी, खालि के भनेदेखि केन्द्रको मात्रै नेतृत्व परिवर्तन गर्ने हो भनेदेखि त्यो एउटा समझदारी भयो भने के भने विशेष अधिवेशन गर्न मङ्सिरमा पनि सकिन्छ, तर त्यो अवस्था मैले देखेको छैन। त्यसले गर्दाखेरि फागुनको 21 गते निर्वाचन छ। हामी नेपाली कङ्ग्रेस निर्वाचनदेखि भाग्दैन। निर्वाचनको बेलामा युनाइटेड भएर हामी अगाडि बढ्नुपर्छ। अहिले नै कार्यवाहक सभापतिजीले के भनेदेखि साथीहरूको के अरे समक्ष कार्य समितिमा राखेर एउटा के अरे सिड्युल मङ्सिरमा सकिने भए तापनि अब के भने चुनावलाई ध्यानमा राखेर अब सभापति कार्यवाहक सभापतिजीले अहिले सिड्युल पास गरेर फागुन 21 गते चुनावपछि तुरुन्त चैतभित्रै के अरे 15औं महाधिवेशन गर्ने कार्यतालिका बनाउन म आग्रह गर्दछु र उहाँले सबैलाई समेटेर अगाडि बढ्नुभयो भने र नेपाली कङ्ग्रेस अक्षुण्ण तरिकाले एक भएर अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस नेपाली जनताको नजरमा छ। नेपाली काङ्ग्रेस कहिले कमजोर छैन। साथीहरू, यिनै कुराहरू भन्दै यिनै छलफलहरूबाट हामीले अगाडि बढ्दै हामी सबै साथीलाई धन्यवाद दिँदै म जय नेपाल भन्न चाहन्छु र हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
हामी गुट उपगुटभन्दा अलिकता माथि उठेर राष्ट्रिय राष्ट्रियता, अहिले राष्ट्र र राष्ट्रियता खतरामा छ, अहिले हाम्रो राष्ट्रिय र राष्ट्रियता खतरा छ। यस्तो बेलामा के भने मुलुकलाई के अरे हाम्रो के अरे राष्ट्रलाई र राष्ट्रिय र राष्ट्रियतालाई बचाउनुको लागि हामी सब एकजुट हुनुपर्छ। त्यसले गर्दाखेरि म सर्वपक्षीय सर्वदलीय सबै शक्तिहरूलाई एक ठाउँमा राखेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईहरूलाई अवगत गराउन मैले यो कार्यक्रम आयोजना गरेको हो। तपाईँहरू आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पत्रकार महोदयहरूलाई, अरू साथीहरूलाई, पार्टीका साथीहरूलाई। यिनै कुराहरू गर्दै र दीपावली मनाऊ। दीपावली मनाइसकेपछि तिहार र छठपछि हामी अत्यन्त लागेर राष्ट्र राष्ट्रियता बचाउनुको निम्ति अब यो 7 दल 8 दल मात्रै भनेर हुँदैन, त्योभन्दा माथि उठेर नयाँ नयाँ शक्तिहरू आइरहेको छ। अब के अरे जेनजीका युवाहरू आइरहेको छ, अरू अरू नयाँ शक्तिहरू नयाँ प्रवेश गरिरहेको छ। ती सबैलाई समेटेर हामी अगाडि बढ्नुपर्छ। र यो के भने जुन चिन्ता जेनजीका साथीहरूले गरेको छ त्यो चिन्ता निवारण गर्न, सुशासन ल्याउन, भ्रष्टाचार निर्मूल गर्न र के भनेदेखि यो जुन किसिमले अगाडि बढेको छ त्यसलाई के अरे समाप्त गर्न र यो अहिले फेरि यो हामी अब के भन्दाखेरि कहाँ छौँ भने हामी टोटल्ली के भने खरानीमाथि छौँ। अब खरानीमाथि भएर हामीले यो देशको विकास कसरी गर्ने, अब यहाँका उद्योगपतिहरूलाई कसरी के अरे समेट्ने, अब उद्योगपतिहरू यहाँ आउँछन् कि आउँदैनन्, यहाँ लगानी गर्छन् कि गर्दैनन्, यी सबै कुरालाई ध्यानमा राखेर व्यापारी, उद्योगपति र यहाँका जनता, यहाँका के अरे समाज सबैलाई समेटेर अगाडि बढ्न आग्रह गर्दै मेरो के भनेदेखि आजको पत्रकार सम्मेलनमा मैले भन्ने कुराहरू यिनै कुरा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। साथीहरूलाई केही जिज्ञासा छ भने, पत्रकार साथीहरूलाई केही जिज्ञासा छ भने म त्यसको के अरे त्यही केही जिज्ञासा छ भने मलाई त्यसको उत्तर दिन तयार छु र साथीहरूले प्रश्न राख्नुहोला।
नमस्कार, म माधव प्रसाद घिमिरे, राष्ट्रिय सञ्चार समितिबाट। मेरो
आउनुभयो, दुईटा महामन्त्रीहरू हुनुहुन्छ, यता पुराना के अरे साथीहरू पनि हामीहरू छौँ होइन। त्यसले गर्दा यसको समन्वय हुनुपर्छ, यसको समन्वय भएर अगाडि बढ्नुपर्छ। र अहिले के भनेदेखि मेरो यो भूमिका चाहियो भन्ने मेरो कुरा होइन। म जब जब नेपालमा सङ्कट पर्छ, योभन्दा 20 वर्ष पहिले, 19 वर्ष पहिले नेपालमा सङ्कट पर्यो, राजा ज्ञानेन्द्रले टेकओभर गर्यो, त्यति बेला के अरे गोपालमानको आवश्यकता पर्यो। मैले 1.5-2 वर्ष कार्यवाहक सभापति भएर चलाएको व्यक्ति हो। र अहिले मलाई के भन्दाखेरि यो भूमिका चाहियो, वो भूमिका चाहियो भन्दा पनि यो भूमि अहिले यो मुलुकलाई कसले कसरी थाम्न सक्छ? तपाईँले 7 जनाको कुरा गर्नुभयो, हामी 7 जना पूर्व पदाधिकारीहरू के अरे पनि छौँ है, हेक्का राख्नु पर्यो साथीभाइहरूले भन्न हामीले खोजेकै हो। हामीले के अरे के भने पूर्व पदाधिकारी साथीहरू बसेर छलफल गरेकै हो। त्यसले गर्दाखेरि अहिले के भनेदेखि अब के अरे अब निकट भविष्यमा जे भए पनि निकट भविष्यमा यो के अरे 6-8 महिनाभित्र अधिवेशन त हुन्छ 15औं, त्यो 15औं अधिवेशनको बेलासम्म कसरी जान्छ, कसरी अगाडि बढ्छ, मैले अघि नै भनिसकेँ। आवश्यक पर्यो भने त्यो बेलामा गोपालमान तयार छ भन्न खोजेकै हो। मैले अघि पनि मेरो लिखितमा पनि भने। र म के भन्न चाहन्छु भने मित्रहरू, के भनेदेखि अहिले तछाड मछाड गर्ने बेला छैन र सबैले यसको के भनेदेखि के अरे जो गतिविधि भयो, जो यो 18-19 वर्षमा जुन गतिविधि भए, जुन दलहरूले गतिविधि गरे, त्यसको असन्तुष्टिको कारण हो यो। त्यो असन्तुष्टि धेरै थोरै मैले पनि लिनुपर्छ।
अब के भनेदेखि अब यो मेरो यो तेरो भन्नै हुँदैन। जसले बदमासी गरेछ, जसले के अरे भ्रष्टाचार गरेछ, जसले अनियमित गरेछ, त्यसलाई माया गर्ने पर्ने अवस्थै छैन। अब हामी अगाडि बढ्नुपर्छ। र मलाई के भन्दाखेरि अहिले कुनै पद चाहिएर कुनै के भन्दाखेरि मैले एउटा के अरे सिनियर नेताको हैसियतले शेरबहादुर पछिको सिनियर मै हो। शेरबहादुर पछि मैले सबैलाई भने मेरो कार्य सम्पादनको मिटिङमा, तपाईँहरू मेरो सबै भाइ हो, खालि शेरबहादुर मेरो दाइ हो। शेरबहादुर मभन्दा एक वर्ष जेठो छ। हामी धेरै लामो समयसँग काम गऱ्यौँ, त्याग तपस्या बलिदान गऱ्यौँ, हामीले पसिना बगायौँ। यो अवस्था देख्न नपरोस् भनेको थियौँ। हाम्रा पूर्वजहरूले गरेका कुराहरू, हामीले गरेका कुराहरू सब ध्वस्त भयो। यसलाई कसरी बचाउने, यो मुलुकलाई कसरी बचाउने, यो राष्ट्रियतालाई कसरी बचाउने भन्ने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। र के भनेदेखि के अरे अब आउने भनेको नयाँ पुस्तै हो। अब आउने नेतृत्वमा भनेको नयाँ पुस्ता हो। अब आउने भनेको के अरे हाम्रा युवाहरू हो। अब ल्याउनुपर्छ के अरे पार्टीमा कमसेकम 40-50% के अरे बिलो 40का साथीहरू आएर अब यो पार्टीलाई धान्नुपर्छ। अब हाम्रा छोरा नातिहरू जेनजी छन्, जेनजी मेरो परिवारमा पनि छ, तपाईँको परिवारमा पनि छ, जेनजी सबै ठाउँमा छ। तर यो जेनजीलाई पनि ठिक ट्र्याकमा राखेर कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँग वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।
यो यहाँले भन्नुभयो।
के अरे हाम्रो के अरे कार्यवाहक सभापतिजीले अरू पार्टीसँग पनि हामी कुराकानी गरेका छौँ भन्नुहुन्छ होइन। र मैले भने के भने यो जुन हाम्रो अहिलेसम्मको 8 पार्टी भन्छौँ नि, 7+1 8, त्यसले मात्रै हुँदैन। मैले भने अरू पार्टीसँग पनि कुरा गर्नुपर्छ। अब हामीहरू अरू पार्टीलाई के अरे हामीले के भनेदेखि अलग गरेर, अरू शक्तिलाई अलग गरेर हामी अगाडि बढ्न सक्दैनौँ। र जुन के अरे मैले भन्ने गरेको छु, यो जुन छ नि तिनकुनेको घटना, त्यो तिनकुनेको घटना एउटा के भनेदेखि कस्तो थियो भनेदेखि सिनेमा देखाउनुभन्दा पहिला एउटा के देखाउँछ अरे टेलर, त्यो टेलर थियो। त्यसलाई हामीले आत्मसात गर्न सकेन, त्यसलाई हामीले इन्फर्मेसन लिन सकेन। सरकार इन्फर्मेसनदेखि चुक्यो। सरकार यो दुईटा दल जुन चाहिँ हामी बन्यौँ त्यो गठबन्धन नै के अरे गर्न हुन्थेन भन्ने मेरो मान्यता हो। यो डेमोक्रेसीमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेको भनेको के भनेदेखि विपक्ष अत्यन्त कमजोर भयो, जसले गर्दाखेरि यो अवस्थामा हामी पुग्यौँ। यो अवस्थामा नपुग्न, यो अवस्थामा पुर्याउन हामीहरू नै जिम्मेदार छौँ। म भन्दिनँ, मैले फल्ना फल्ना दोषी भन्दिनँ, हामीहरू नै जिम्मेदार छौँ, हामी काङ्ग्रेसहरू नै जिम्मेदार छौँ। त्यसले गर्दाखेरि अब हामी करेक्सन गरेर अगाडि बढ्नुपर्छ। त्यो करेक्सन अगाडि बढ्दाखेरि अब के भनेदेखि के अरे म के भन्न चाहन्छु भने अग्रजहरूलाई निषेध गर्छु भन्नु भने त्यो पनि हुँदैन। अग्रजहरूलाई निषेध गर्छु भने पनि हुँदैन। अग्रजहरूको कुरा पनि के भने युवा नेताहरूले सुन्नुपर्छ, युवा नेताहरूले त्यसलाई मनन गर्नुपर्छ, अग्रजहरूसँग बसेर पनि छलफल गर्नुपर्छ। र अहिले बढाउने भनेको त अब उहाँहरू नै हो नि। अब सत्तामा जाने, अब के भनेदेखि के अरे चुनाव जितेर पदाधिकारी हुने, अब यो मोडालिटीलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने हामी यो जुन किसिमको मोडालिटी हामीहरूको विधानमा छ, हरेक पदको निर्वाचन गर्ने अनौठा किसिमको विधान छ, त्यो हिसाबमा पनि के भने के अरे अब परिमार्जित गर्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि व्यापक रूपमा छलफल गरेर अगाडि बढ्नुपर्छ। र म के अरे अहिलेको नेतृत्व, अहिलेको कार्यवाहक सभापति किशनजीको चेला भन्नुहुन्छ हाम्रो के अरे पूर्णजी, उहाँले अलिकता माथि उठेर सबैलाई समेटेर सबैलाई विन विन हुने किसिमले उहाँ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो उहाँप्रति पनि सुझाव छ। धन्यवाद।
जस्तो अघि तपाईँले एउटा के कुरा गर्नुभयो भने पछिल्लो समय।
होइन, त्यो पनि एउटा शक्ति हो। त्यो शक्तिलाई पनि मिनिमाइज गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। त्यो पनि एउटा शक्ति हो, त्यसका कुराहरू पनि सुन्नुपर्छ, जायज कुराहरू भए लिनुपर्छ, नत्र भनेदेखि के अरे फेरि फर्कन सक्ने अवस्था त छैन, होइन, फर्कन पनि फर्कँदैन। तर उसलाई पनि एड्रेस गरेर, उसलाई पनि के भन्दाखेरि सँगसँगै जान सक्ने वातावरण बनाएर हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू अहिले यहाँ खेल खेलेका छन्। अहिले त हाम्रो रणभूमि भएको छ, हाम्रो मुलुक यति रणभूमि भएको छ। मैले अघि नै भने यो एनजिओहरूले सबै सञ्चालन गरेको छ र रणभूमि भएको छ। त्यो रणभूमिबाट मुक्ति पाउन हामीले धेरै कामहरू गर्नुपर्छ, धेरै अथक परिश्रम गर्नुपर्छ।